कभी कभी होता है। बाटो नदिए पनि जबरजस्ती खोलेर।
होइन, मेरै छोरा हो, दाइको छोरा हो।
त्यहाँ ब्लक भयो भने हजुरले टु फोन गर्ने।
त्यो त भइहाल्छ।
ओके ओके, आ जाइए आ जाइए। के हो, सही त स्पिडमा भन्नुहुन्छ त यार। कति पुगेको थियो? लाएर अब चाहिँ हामी घान्द्रुकतर्फ लाग्न लाउँदैछौँ। हल्का जाडो जाडो छ, भित्रबाट यस्तो हाइनेक लाउँदै। अब चाहिँ हामी निस्किन लाग्यौँ। हामी चाहिँ यो घरमा बसिरहेको थियौँ। ल आज चाहिँ 2025को पहिलो दिन हामी चाहिँ न्यु इयरमा चाहिँ घान्द्रुक जाँदैछौँ। ल अब चाहिँ हिमाल भेगतिर लाग्यो उकालो। आयो, आयो, आयो। भयो, भयो। जाम छ, जाम। सुस्ता है, सुस्ता, सुस्ता। डर लाग्यो my lord. अब त अफरोड हो कि हो? यता यता रहेछ क्या गाउँले गाडी होइन, गाउँले गाडी बल्ल यता यता भेटिँदो रहेछ। लेकतिर चढ्ने गाडी त ठ्याक्कै चिनिन्छ क्या। घान्द्रुक गाडी, घान्द्रुक। हिमालमा पनि पुरा कुहिरो बसेर अब चाहिँ लगभग लगभग अफरोड यात्रा त होला अब। ओहो, मैले यो ठ्याक्कै थाहा पाएँ यो रोड कहाँ भनेर। यहाँ रोकेको थियो।
पहिला फिल्म खेलेको कहाँ
त्यहाँ एउटा विदेशी भ्लगर थियो क्या होइन, त्यो आन्टी लभरवाला गाडीमा चढेर ठ्याक्कै यो ठाउँमा हिँड्थ्यो क्या रोकेर। त्यो पारीको त सबै अपार्टमेन्ट हो कि यार। बाटो त एवान बनाउँछ अब यहाँ।
बन्दैछ नेपाल।
बन्दैछ, यतिको नभए त।
बन्दैछ नेपाल।
टुरिस्ट एरिया कहाँ भन्छ त अनि, यतिको त हुनुपर्छ होइन। काम भताभत भइरह। अब अर्को फेर आउँदा चाहिँ होइन, अर्को फेरि आउँदा चाहिँ सललल गुड्ने बाटो होस्। यहाँ चाहिँ बन्दै गरेको रहेछ, ठिकै हो, यतिको चाहिँ हुनुपर्छ है। यो बाटो त मुस्ताङ यताउति सबै जाने होइन र यहाँबाट? कुमाई डाँडा कता अरे? ए त्यो कुमाई डाँडा मैले उसमा हेर्छु के खाले युट्युबमा भिडियो। बन्दैछ नेपाल। अलि पुल चाहिँ साँघुरो भएर रहेछ क्या। अह, कहाँ हेम्जाको रोड त बवाल छ त। यो हेम्जाको रोड त बवाल हो के, भाइरल।
11, get something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today. Without you, I never could have moved away. But now I seek what you teach. I do believe I always should have stayed.
ए उस सकियो ल। के हो सहीको स्पिडमा भन्नुहुन्छ त यार। कति पुगेको थियो? यहाँ बस्यो त। हामीलाई ए हल्का ओभर स्पिडै भयो के हो।
पुरै तारा।
ल त सर धन्यवाद। धन्न केही भन्नु भएन, एकदम कुल ट्राफिक सर हुनुहुँदो रहेछ होइन। ए तेरिका हाम्रो भन्दा त कति हो कति स्पिड त अरूले कुदाएको त। अफरोड अब चाहिँ गाउँ एरिया छिर्यो। अब केटाहरू पछाडि नै छ अझैसम्म। टक्क लगाएर त्यस्तो बाटो चाहिँ म जिन्दगीमा देखाएको थिएन। त्यो बुटोलको त्यो टिलट्टोमा उसको भन्दा त झनै राम्रो रहेछ त। हेम्जाको रोड चाहिँ एकदम बेस्ट लाग्यो सबभन्दा मलाई, नेपालकै उत्कृष्ट भन्दा पनि फरक नपर्ने। खुट्टाको हेर त गाडी। ए लगु चापेको छ है, चापेको छ। कति चिसो चाहिँ लास्ट चिसो बढिरह। टोपी भने ल्याइएन, अब यही टोपीले ज्याकेटकै टोपीले काम चलाउने त हो। ओह्रालै ओह्रालो रहेछ क्या, दामी छ ठाउँहरू पनि है। लुम्ल्याल क्या, लान्द्रुक लान्द्रुक लेखेको छ त, लान्द्रुक गरे त्यही लेखेको छ त, लान्द्रुक लेखेको छ क्या। यस्तोमा पनि कति राम्रो राम्रो छ क्या तर यार। नयाँ पुल आइपुग्नै लाग्यौँ अब चाहिँ हामी। अब म्याग्दी बागलुङ कता कता छुट्टिने बाटो चोक होइन, हामी चाहिँ घान्द्रुकतर्फ लाग्छौँ। अनि फाइनली हामी चाहिँ अब नयाँ पुल आयौँ भनौँ। अब यहाँदेखि अब कतापट्टि हो त्यो थाहा छैन, पहिला पेट्रोल भरिन्छ, कतापट्टि लागिन्छ थाहा छैन, बाटो कता कता छ। पेट्रोल पम्प अलि तल तल देखाएको थियो कि उसमा म्यापमा। ओ यहाँ छ पेट्रोल पम्प। कतिको भर्ने होला यार। ल गजब छ यहाँ त विदेशमा जस्तै यार। ल ए अनि ल खोइ कता। ल फाइनली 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 हजार हजार हजारको गरौँ न पहिला। सिद्धि होला क्या। त फेरि घरै पुगिन्छ के माने यार। हेर्नु न कति दामी छ क्या। यता यता। यो टोयलेटमा पनि भ्लग गर्ने। ल केटाहरू यता छन्। जाम जाम जाम। ओ गाइस ल अब चाहिँ हामी
एकछिन यता हो, यता
हो, यहाँबाट होला क्या। हो, यो इन्टर
माला हो क्या।
यहीँबाट हो कि
त्यो जावा मान्छे लाम ताले के, जावा मान्छे लाम
यहीँबाट हो अरे। अघि नै यहीँबाट मान्छेहरू त्यो माथि। ओ है, यो पो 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 बजाउने भएको भए त मैले किन के गरेको बताएको यार। ल, यो के बजार हो यो थाहै छैन। हँ? के बजार हो यो? नयाँ पुल, नयाँ पुलै हो। आउ, बिरानो ठाउँमा गए जस्तो छ त बाटो त यार। हेर्नु न, दामी के खोला पनि सुकेर हद्दी हद्दी ढुङ्गै ढुङ्गा मात्र। पुरानै पुल रहेछ।
नयाँ पुल भनेर होइन र।
नयाँ पुलमा पुरानो पुल छ त।
Turn right.
यता यता यता, दायाँ, ए दायाँ दायाँ दायाँ। दामी छ के झर्ना। आयो आयो। 14 किलोमिटर, 14 किलोमिटर अब जम्मा। ल यहाँ चाहिँ इन्डियनहरू पनि हाम्रो उसमा अब मिसिन्छन् ग्रुपमा। यो इन्डियनहरूको ग्रुप अगाडिको चाहिँ।
They tell me that I'm never gonna make it.
okay okay, आ जाइए आ जाइए।
They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous. But I don't give a fuck, I'ma keep chasing. I got all this potential that's deep inside of me, but they hate when you're successful 'cause they try to be. They sit there being judgmental because you're trying things. And they just want you to settle and do the right thing. So get a good job, don't slack off. Wake up every morning, make a good impression on your boss. Don't do anything that I wouldn't do. And when you're making money, make sure you don't spend it too soon. Fuck that, I'll do what I wanna do. I got a different path from everyone, and that includes you.
सबै इन्डियन पार्टीहरू मात्र छन् अगाडि फेरि। हाम्रो त तिनजना मात्र, तिनजना बाइकमा छजना इन्डियनहरू, तिनवटा बाइकमा छवटा मात्र।
Who are you to tell me how to live life? In these times it feels like nobody's right, yeah. So I'ma figure out what else to succeed, and then invest all of my time into that and proceed.
यहाँ 6-7वटा बाइक चाहिँ इन्डियनहरू मात्रै होला।
I need whatever the hell could make me happy, and I don't think you have a clue what could that be. They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous. But I don't give a fuck, I'ma keep chasing. They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous. But I don't give a fuck, I'ma keep chasing. I think this life could be special if I can read it the devils. They think that I am a rebel. I think they want me to settle. There's nobody on my level. They think that work is too stressful. I think that work is essential. The grind is all in your mental. I don't think you understand what I go through, just to be in control of my life soon. All the negativity, it ain't me, man. I don't really need a mask, look all I've been through.
ओ क्या हो भैया,
I've been making changes for the ages. 5, 10-year plans are contagious. I attack that shit, I'm tenacious. And if you ain't, get the fuck out of my way then.
कभी कभी होता है।
Got one life, I won't regret it. I will fight until I get it.
कुछ नहीं हुआ, कुछ नहीं हुआ।
I'll look back one day from heaven and say, damn, I learned some lessons.
अनि
And say, damn, I have no questions. I had fun in every second, and the journey was a blessing, yeah. They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous. But I don't give a fuck, I'ma keep chasing. They tell me that I'm never gonna
आइयो आइयो, लगभग घान्द्रुक आइपुग्नै लाग्यौँ होला। ल ल ल ल, टिटी क्लिउ गरे, क्लिउ हो कि के हो नाम पनि यार, हौ जान्नु। भिरको बाटोमा
झर्ना झर्ना खानुहोस् न।
अन्नपूर्ण राम्रो हो, यता होला, ए यताबाट हो, यताबाट होला, होला होला, यताबाट हो। अब घान्द्रुक त लगभग होटलहरू त फुल होला कि। यस्तो धुलै यस्तो धुलो खाइयो कि यस्तो धुलो खाइयो, तर पिच गराउनु पर्ने कि यति साह्रै मान्छेहरू आउँदा पनि यार, इन्डियाको मान्छेहरू आउँदा त यार। पारी पारी त जङ्गलै जङ्गल छ त फेरि।
जङ्गलै जङ्गल जङ्गल जङ्गलै जङ्गल।
खेतहरू दामी देखिरहेको यार। बाबु टाटा। बल्ल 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 आराम पाइयो होइन बाइकले पनि। ओ लाउरेहरू, यता त यो बेच्न हिँडालेको त होला नि।
यता त यसरी जोगाउने रहेछ।
अह, कति ज्याङ्गो हो क्या है।
8 लाख भएको
ए सामान लिने हिँडेको होला नि बिचरा है, कस्तो बलियो हुन्छ क्या यिनीहरू। सामान लिन हिँड्नु भएको दाइ? ए त्यस्तो हो।
पुर्याएर आउनुभयो।
ए ल, हिजोको मेना ग्रुपमा ल र ल। ओहो, यिनीहरू पनि रहेछन्, ग्रुपै हो। ल हामी पनि जा है। अब चाहिँ लगभग 10-15 मिनटमा जति चाहिँ पुग्छौँ होला हामी। हजुर। भिरको बाटोमा मोटर जाने भयो रे, बल्ल गोर्की कान्छीलाई लाने भयो रे। साइला रे साइला रे मोटर गुडाउँदै। त्यस्तो जाने भने होइन, तल्लो बाटो अरे। लाने हो कान्छीलाई मोटर घुमाउँदै। के हो यस्तो? ल अलि बिस्तारै है। सक्दो रहेछ, तल्लै बाटो गयो हुन्थ्यो नि। ल है भत्केला है। ल चलाएर यस्तो छ क्या बाटो। हाम्रो त्यता छ आएन अरे, त्यही भएर होला प्याक गरेको। हैछ हैछ, वान वे हैछ क्या। रामपुर हैछ, रामपुरको हैछ। वान वेमा अलि भ्यावै हुन्छ क्या। यो हो नि लेक भनेको। के भयो यस्तो? घान्द्रुकले खायो, घान्द्रुकले खायो, मार्केट खायो। त्यहाँदेखि ट्रेकिङ हो। लौ जा। Way to Ghandruk. ल ओके, बाइक चाहिँ यहाँ ल्याउले क्या। ट्रेकिङ अलिअलि के बाइकको के चाहिँ यहाँ ल्याउले क्या। मान्छेहरूलाई नि त यो यस्तो भिडभाड हुने रहेछ त, अनि कहाँ नआओस् त मान्छेहरू यार। लास्ट उकालो रहेछ बाटो, गाडीहरू चाहिँ तलै राखेछन् धेरै जसो त होइन, त्यसै चढ्दैनन् होला भनेर होला तलै राख्न सताएको गाडीहरू। ल्याउनेले त ल्याएर तर हामी त गाउँमै पुग्ने हो सकेसम्म। ए यहाँ आइज त। ल घान्द्रुक चाहिँ यहीँ रहेछ। ल चलाएर बल्ल बल्ल उताको बाटो बन्द भएको कारण चाहिँ हामी यताको बाटो घुमेर आइयो बल्ल बल्ल। ल घान्द्रुक बजार साइडमा हिँडिहाल्नु त, साइडमा साइडमा घान्द्रुक देख्न सक्नुहुन्छ। धुलो र मैलो हुँदै होइन। ए पँधेरो रहेछ नि त यहाँ, हिमालहरू भनेको सबै कुहिरोले ढाकेर। रमाइलो त छ नि त फेरि। उहाँ बुवा चाहिँ हाम्रो बाइकको हेलमेट, बाइकको यताउता रेखदेख गर्ने उहाँ नै हुनुहुन्छ बुवा चाहिँ होइन।
ल ल ल।
ल केटाहरू यता फ्रेस हुँदैछन् होइन।
अरूको त अघि जाने अर्को त उतै राखिएछ कि के हो, कि गाडीमा आएछ के हो?
कोहीले बाटोमै राखेछन् बुवा, हामी चाहिँ अब माथि नै ल्यायौँ। अब के।
ल ठिक भयो।
ल
आयो मेरो छोरा हो त्यो बाटो बनाउने मान्छे।
हजुर, ए त्यसो भए त हजुरले होइन बाटो नदिए पनि जबरजस्ती खोलेर उठाउनुहुन्छ।
ल्याएन के हो होइन, मेरै छोरा हो, दाइको छोरा हो।
त्यहाँ ब्लक भयो भने हजुरले टु फोन गर्ने।
त्यो त भइहाल्छ नि त। होइन हुँदैन होइन, पँधेरोलाई त यसो मौका त दिनु पऱ्यो नि होइन, त्यहीँ उभिराख्ने गाछै होइन।
हजुर उहाँ चाहिँ हामी बस्ने ठाउँसम्म जानुहुन्छ अरे हाम्रो।
बसी छ, म बोलाइदिन्छु ल, तपाईँहरू क्रस गर्नुहोस् है।
हजुर हजुर हजुर, आज त थुप्रै मान्छे आउनु भएको त बुवा।
आउनेछ सबैले पहिले ऊ गरेर यसो होला है, के अरे बुकिङ भयो है, ऊ कोही बसिसकेको
बुकिङ भनेको? हजुर हजुर। के हो सोल्टी?
बसिसकेको छ हामीहरू बसिसकेको छ, तर फिकर चाहिँ गर्नु तपाईँहरूले बोलाएर सबै गर्नुपर्छ है।
हजुर हजुर, हस् हस् हजुर। हामी त चोकतिर छौँ हो भनेर
कोट गाउँ भन्छ।
लडाइँ झगडा भन्ने कुरा त हुँदैन होला के रे बुवा? गर्न पनि नहुने होइन?
हुँदैन।
ल हजुर, हस् हस् हस्।
कान तातो गर
कान तातो पार्ने। अहिले भन्छ के यता हेरेर। ल छु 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 छु
कहाँ बस्नुहुन्छ?
टुङ्गुनाको ढुन्नु टङ टङ टङ।
भोलि राम्रो देख्छ है यहाँ। ल ल आओस् आओस्
हजुर हजुर, ल टक्क लगाएर हामी चाहिँ एकछिन यहाँ बस्छौँ अनि कता हुन्छ बसाइ।
कान तातो गरे पनि सबै चिज पाइन्छ, बस्नु
हजुर हजुर हजुर, बस्छौँ हामी।
है।
The hours pass, we're gonna do it all again.
गाउँ घुमिराख्ने होइन, जस्तै अब रात पनि पर्यो, बस्नु पनि पर्यो होइन। त्यो कुरा
कतिवटा गिलास होला?
बाजेलाई छुट्टै दिँदो रक्सी खानुहुन्छ नि।
बिहानदेखि यही अब 4-5 दिन
ल, नखाने मान्छे पनि टुङ्मा टार्नु पऱ्यो नि हल्का, जानी नजानी भयो भने। ल बुवा, हामी त लाग्यौँ अब।
अब म त बिहानदेखि हो।
झन्भन्दा झन् गुलियो, झन्भन्दा झन् गुलियो आयो मान्छे। त्यस्तै हो। ल टक्क लगाएर अहिले चाहिँ हामी नास्ता सास्ता गरेर, नास्ताहरू खाएर चाहिँ त्यसो होटलपट्टि हिँड्दैछौँ। अहिले चाहिँ यहाँको बुवा अगाडि हिँड्दै हुनुहुन्छ बाटो र होटल देखाउने भनेर अगाडि हिँड्दै हुनुहुन्छ के अरे। अब कहाँ बसाइ हुन्छ आज थाहा छैन। यति बेला भइरह लगभग 6:15 जति भइरह होला। ठिक छ, भोलि बिहान के कस्तो भ्यू देखिन्छ हेरौँ। टक्क लगाएर अब चाहिँ हामी रुम पनि खोजिसक्यौँ। केटाहरू यता यता छन्, कोही टोयलेट गइरहेछन् होइन। यता हाम्रो मामे चाहिँ यता आराम गर्दै हुनुहुन्छ। टक्क लगाएर अब एकछिन चाहिँ हामी माथि चाहिँ मादलमा हुन्छ कि डेकमा हुन्छ रमाइलो गर्न जानुपर्छ।
डेकमा पनि मादलमा पनि नाच्छौँ नि हामी। हामी नाच्न सकिन्छ नि त होइन?
सबैमा दिने होइन, सबैमा दिनुपर्छ।
यत्रो टाढाको के काम लाग्यो?
अनि मामेलाई नाच्छ नचाउने हो क्या। हामी घान्द्रुक घलेगाउँ, घलेगाउँ होइन यो? घान्द्रुक घलेगाउँ त भन्छ।
ठाउँ चाहिँ कस्तो लाग्यो त? मलाई बवाल लाग्यो हो।
अहिले रातिमा त्यति साह्रो देखिएन गाइस। अनि भोलि बिहान चाहिँ एका बिहानै उठाउँछु कि केटाहरूलाई होइन।
To set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours.
अब चाहिँ हामी खाना खान्छौँ। केटाहरू नाच्यो, अब केटाहरू बाहिरै छ। ल टक्क लगाएर अब चाहिँ खाना खान्छौँ। ल अब हामी चाहिँ भर्खर बिस्ट्रातर्फ आइपुग्यौँ अब रुममा होइन। मामे सुतिसक्नुभयो, केटाहरू बाहिर जाँदैछ। सो आज चाहिँ अब घान्द्रुकमै बास हुने भयो होइन। सो भोलिको बिहान सनराइज हेरेर फर्किने कुरा भइरहेको छ यहाँ साथीहरूको। अनि भोलि लगभग केही घरमा पुग्ने चाहिँ आँट गर्ने हो, अब के कसो हुन्छ। सो गाइस आजको ब्लग यति नै। भोलि बिहानको सनराइजसँगै आजको के भन्छ बिहानको सनराइजबाटै अब भिडियो स्टार्ट गर्नुपर्ने हुन्छ। आजको ब्लग यति नै।